इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुनुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। तपाईँलाई हाम्रो यो आशाको झिल्को यो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद।
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ अस्मिता अनि म हाल चाहिँ नेपालगञ्जमा बस्छु अनि यहाँ चाहिँ मिटिङको लागि आएको।
तपाईँले आफूले आफूलाई पहिचान गर्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
म चाहिँ आफूले आफूलाई पहिचान गर्दा चाहिँ समलिङ्गी एकदम।
भन्नुहुन्छ। हस्। तपाईँले आफ्नो वास्तविक नाम खुलाउनु भएन, यसमा विभिन्न कारणहरू छ होइन, त्यो हामी पनि बुझ्छौँ। अहिले कति वर्षको हुनुभयो तपाईँ?
23।
23। फ्यामिलीमा थाहा छ तपाईँ समलिङ्गी महिला हो भनेर?
कसैलाई पनि थाहा छैन।
भन्ने कोसिस गर्नुभयो?
टाइम टाइममा चाहिँ अलिअलि सलाई कोरेको जस्तो गर्छु भन्नाले अब यस्तो यस्तो है, यस्तो पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ गरिरहन्छु।
अनि त्यो भन्दा के भन्नुहुन्छ घरमा?
जिन्दगीभरि त्यस्तो कहाँ हुन्छ र, उसैसँग बस्दाखेरि चाहिँ कुरा निकाल्छु कि सधैँभरि पालिहाल्छ नि मलाई भन्ने कुरा निकाल्छु। अनि त्यसपछि भन्नुहुन्छ कि अनि कहाँ सधैँभरि उसले पालेर बस्छ र तँलाई, उसले पनि त आफ्नो जिन्दगी हेर्नु पऱ्यो नि त, आफ्नो भविष्य हेर्नु पऱ्यो। अनि के को भविष्य, अनि भविष्य मेरो हो नि त, अनि मलाई हेरिहाल्छ नि के यति पाल्न सक्दैन र भन्यो भने अनि त्यहीमै टुङ्गाइदिनुहुन्छ क्या कुरा।
अनि त्योभन्दा अगाडि केही कुरा गर्न चाहनुहुन्न? तपाईँहरू सँगै बस्नुभएको कति वर्ष भयो?
4.5 वर्ष भइसक्यो।
यो 4.5 वर्षको बिचमा परिवारले कहिले पनि अब बिहे गर्नुपर्छ तिमीले भनेर दबाब दिनु भएन?
दिनुभयो।
दिनुभयो। अनि के भन्नुभयो तपाईँले?
केही नै झगडा गरेर गइहाल्छु उठेर।
अनि त्यसपछि कुरै गर्नुहुन्न?
त्यसपछि बोल्नुहुन्न।
तपाईँको
त्यस्तो फ्यामिलीमा दबाब दिने खालको गर्नुहुन्न, कुरा मात्रै उठाउनुहुन्छ, तर त्यो अब जोर जबरजस्ती गर्नैपर्छ भन्ने खालको छैन।
अनि तपाईँको पार्टनरलाई चाहिँ भन्नुहुन्छ बिहे गर्न मान्दिनँ, सम्झाइदिनु तिमीले भनेर भन्नुहुन्छ?
भन्नुहुन्छ मम्मीहरूले, पापाले।
अनि
भन्नुहुन्छ सम्झाउने गर न तिमीले पनि भन्ने गर अनि भनेर भनिराख्नुहुन्छ। अनि त्यसपछि अनि उसले आएर भन्छ यस्तो यस्तो भन्थ्यो तेरो मम्मी बाबाले भनेर।
कस्तो लाग्छ उहाँले त्यस्तो भन्दाखेरि तपाईँलाई?
अब लाग्न त अब सधैँ सुनिरहेको कुरा हो, नसुने भए पनि अब सुने छैन भन्नु, सधैँ भन्नुहुन्छ, म उहाँहरूले भनिराख्नुहुन्छ, म सुनिरहन्छु, म सकिहाल्छु त्यतिमै।
अनि सोच्नुहुन्छ कहिलेकाहीँ यस्तो भनिरहँदाखेरि म बिहे गरेर लैजान्छु नि भनेर भन्दै नि हुन्थ्यो भन्ने लाग्छ?
लाग्छ, लाग्न त कतिपटक भने पनि छ, म राखिहाल्छु, म पालिहाल्छु, पर्दैन चिन्ता गर्न भनेर भन्छ भन्न त। अब त्यो त्यही त हो, अब आमा बुवाको त्यो सोचाइमा भर पर्छ, अब उनीहरूको जहाँसम्म सोचाइ छ त्यहीँसम्म त भ्याउँछ।
जस्तो तपाईँ कति वर्षको उमेरमा तपाईँलाई थाहा भयो म पनि समलिङ्गी महिला रहेछु भनेर?
म चाहिँ 19 वर्षको थिएँ समथिङ त्यतिखेर, सुर्खेतमा म काम गर्दै थिएँ त्यतिखेर चाहिँ। अनि हामीहरू मेरो अर्को साथी पनि थियो कि, ऊ पनि हल्का त्यस्तै भन्नाले बाइसेक्सुअल, केटा पनि मन पार्ने केटी पनि मन पार्ने त्यस्तो खालको थियो कि। अनि त्यसपछि मलाई फेरि केटीहरू मात्रै हेरेर राम्रो लाग्ने, उतैतिर केटाहरू हेऱ्यो भने बोल्न आयो भनेपछि अनि त्यसपछि थर्काइदिने, रिसाइदिने, अनि उनीहरू बोल्न आयो भने कस्तो राम्रो है बोल्ने भनेर भन्ने राम्रो लाग्ने के। तबदेखि चाहिँ तबसम्म पनि अनि कस्तो लाग्ने भन्दाखेरि होइन होइन मैले यस्तो सोच्नु हुँदैन, अनि कस्तो सोचाइ गरेको मैले पनि भनेर त्यस्तो सोचाइमा मैले फेरि त्यो मेटाइहाल्थेँ कि होइन होइन मैले सोच्नु हुँदैन भने मैले रोकिहाल्थेँ कि आफूलाई। त्यसपछि जब उसँग भेट भयो त्यसपछि बल्ल चाहिँ आफूले आफूलाई एकदम राम्रो तरिकाले आफ्नो आफ्नो पहिचान चाहिँ आफूलाई थाहा भयो कि म चाहिँ यो रहेछु है पक्का तरिकाले भन्ने खालको तब मैले थाहा पाएँ।
गाह्रो भयो तपाईँलाई चाहिँ म केटी भएर जन्मेको तर कसरी केटीप्रति नै आकर्षित भएँ भनेर त्यो कुरा स्वीकार्नलाई?
त्यस्तो अचम्म त लागेन।
लागेन? किन तपाईँले समुदायको बारेमा हेर्ने बुझ्ने गरिरहनु भएको थियो? थिएन? तपाईँ सहजै स्वीकार गर्न सजिलो भयो। अनि पहिलो पटक चाहिँ के कुराले चाहिँ तपाईँलाई क्लिक गर्यो, जस्तो मलाई त केटी नै मन पर्दो रहेछ भनेर?
कसरी भनौँ भन्दाखेरि अब उसको र मेरो हस्पिटलमा भेट भएको नि त खास भने त। अनि बाबा बिमारी हुनुभएको थियो, अनि त्यतिखेर भेट भएको थियो। अनि त्यसपछि अनि अब धेरै ऊ पनि नबोल्ने, म पनि नबोल्ने। अनि त्यसपछि अनि त्यसै हेराहेरमा के, राम्रोसँग हेर्दा पनि नहेरेको के, अब नबोलेको नहेरेको, हेर्दै हेर्दै त्यस्तो हुँदै गएपछि अनि बल्ल के, ओ म चाहिँ अब उसलाई नै राम्रो मान्ने रहेछ, अनि मलाई थाहा छ नि ऊ केटी हो भनेर, तर पनि मलाई मेरो मन उतैतिर गएको छ भन्ने खालको तबदेखि लागेर म चाहिँ केटीलाई नै मन पार्छु भन्ने खालको तबदेखि चाहिँ मलाई एकदम स्पष्ट भएको के।
अनि पहिले चाहिँ तपाईँहरू त्यही हस्पिटलमै भेट भयो, अनि उहाँ पनि हस्पिटलमै आउनु भएको थियो त्यही?
पसल थियो उसको त्यहाँ।
ए ओके।
त्यही पसल गर्थ्यो। अनि चाहिँ अब सब सामानहरू त्यहीँबाटै लिनुपर्ने, अनि राति नाइटमा सबै बन्द हुने, नाइटमा उसको मात्रै खुल्ला हुने, त्यसपछि त्यहीँबाट चाहिँ भेट भएको।
अनि सुरुमा तपाईँले कुरा गर्दाखेरि होला कि नहोला, अनि अब मलाई मन परेको उसलाई मन परेको छ कि छैन भन्ने पनि त लाग्यो होला नि?
त्यस्तो त केही लागेन। 2 महिना मेरो बाबालाई हस्पिटल राखेको थियो। अनि त्यतिखेर चाहिँ 2 महिनासम्म चाहिँ हेर्दा पनि हेरेको थिएन उसले मलाई।
औषधि पसल थियो?
त्यो नास्ता पसल।
अनि प्लस त्यहीमा सुत्केरीहरूको
कपडा पसल।
ए, भनेपछि तपाईँ सामान्य अरू मान्छेहरू जस्तै लाग्यो होला उहाँलाई। अनि कसरी चाहिँ तपाईँले नै अप्रोच गर्नुभयो उहाँलाई?
कुराकानी चाहिँ उसले बढाएको अगाडि।
ए, अनि 2 महिनापछि अनि कुराकानी, बोलचाल, भेटघाट हुन थाल्यो?
त्यसपछि फेरि
म रिटर्न भइहालेको थिएँ, बुटवल रिटर्न भएको थिएँ। अनि अब बुटवलमै बस्दाखेरि चाहिँ अनि त्यसपछि फेरि अनि बाबालाई अब टाइम टाइममा भेट्न आउनु पर्ने भएर फेरि मैले सुर्खेत चाहिँ सरुवा लिएको थिएँ। अनि त्यतिखेर अनि टाइम टाइममा आउँथेँ। अनि त्यतिखेर चाहिँ फेरि अझै भेट हुँदै हुँदै गएर त्यसपछि तब
सम्बन्ध अगाडि बढ्यो। अहिले 4 वर्ष भयो भन्नुभयो होइन? यो 4 वर्षको बिचमा हुन त अब अहिले विवाहको कुराहरू पनि आइरहेको छ, तपाईँ अहिले एज अ लिभिङ टुगेदरको रूपमा मात्र बसिरहनु भएको छ। अनि के भन्छ, यो 4 वर्षको बिचमा उहाँको परिवारसँग जाने आउने राम्रो पनि छ तपाईँहरूको?
अहिले चाहिँ राम्रो छ। अब पहिला फर्स्ट फर्स्टमा त अलिक गाह्रो नै भएको थियो। अनि फर्स्टमा त अब चित्त नबुझ्ने बित्तिकै अब आन्टी आउने अनि झगडा गर्ने, कुटपिट गर्ने। अब मलाई पिट्न नसक्ने, मलाई त उसले छेकिहाल्थ्यो, अनि उसलाई पिट्ने, अनि त्यसपछि गाली गर्ने, अनि त्यसपछि अनि बाहिर कोठाभित्र त सामान ठिकै हुन्छ क्या, अनि अब बाहिर आँगनमा आइदिने, त्यस्तै चित्त बुझेन भने बाटोमा गएर कराइदिने, चिच्याइदिने, यस्तो छ त्यस्तो छ भनेर भन्ने, त्यस्तोसम्म चाहिँ गर्नुभएको थियो। अनि प्लस त्यही माथि चाहिँ मेरो कारणले गर्दा चाहिँ मेरो अब ऊ मसँग बस्छ, उसको मम्मीसँग जाँदैन, अब उसको मम्मीहरूले पनि राम्रो व्यवहार नगरेपछि त अनि कहाँ जाने त भनेर चाहिँ ऊ चाहिँ मसँगै आएर बस्न थाल्यो। अनि त्यसपछि त्यस्तै बस्दा बस्दै अनि उसको मम्मीलाई चित्त नबुझेर के, अनि तेरो घमण्ड तोड्छु भनेर चाहिँ उसलाई चाहिँ सुधार केन्द्र हाल्नुभयो के।
ए।
3 महिना चाहिँ सुधार केन्द्र हाल्नुभयो। अनि त्यसपछि अनि मलाई थाहा पनि थिएन कि कहाँ लगेर जानुभएको छ। जस्तै साँझ चाहिँ एकदम बेसमारी झगडा भयो कि, आन्टीले मलाई आएर कुट्नुभयो, अनि त्यसपछि उसलाई मलाई बेसी गरी कुट्नुभयो। अनि त्यसपछि मैले चाहिँ अब त्यति कुटाइ खाँदा खाँदा पुरै औँलै फुटिसक्यो दाँतले चेपेर। अनि त्यसपछि पुरा मुख छैन केही छैन, पुरै रगतै रगत भइसक्यो भनेपछि त आफ्नो त बचाउको लागि केही गर्नु पऱ्यो नि त। अनि मैले समातेर दुईचोटि चुटेँ थिएँ। अनि त्यसको कारणले गर्दा चाहिँ उसलाई सुधार केन्द्र हालिदिनु भएको थियो कि। अनि तिमी दुइटा मिलेर यस्तो गर्ने त्यस्तो गर्ने भनेर तिमीहरूलाई अलग पारिदिन्छु भनेर चाहिँ 3 महिना चाहिँ हालिदिनु भएको थियो। अनि थाहा पनि थिएन। अनि त्यसको 2 हप्तापछि थाहा भएको थियो कि मलाई ऊ सुधार केन्द्रमा छ भनेर। अनि त्यसपछि जब गएर कुरा गर्दाखेरि चाहिँ मेरो फोटो लिएर सुधार केन्द्रमा दिएर अनि के भन्नुभएको रहेछ भन्दाखेरि यो केटी यता आसपास आयो भने पनि मलाई भन्नु भनेर के, अनि खोज्न आयो भने पनि मलाई भन्नु भनेर चाहिँ भन्नुभएको रहेछ के। अनि मलाई देख्यो भने उसको मम्मीलाई इन्फर्म गरिदिने, फेरि उसको मम्मी आएर मलाई टर्चर दिने, झगडा गर्ने, अनि त्यसपछि अनि कोठैमा आएर कराउने, पुलिसहरू बोलाइदिने, अनि भ्यान लिएर समातेर अनि लग्न पठाउने, त्यसपछि अनि वडामा गएर अनि के अरे उजुरी हालिदिने के। अनि त्यस्तो त्यस्तोसम्म धेरै गर्नुभयो के।
विभिन्न कागजहरू पनि गर्नुभयो होला त्यसो हो भने। जस्तो पहिलो पटक पुलिस आएर तपाईँलाई लिएरै गयो अनि?
लिएर चाहिँ पुरै भेनमा हल्ला लागेको थियो। अनि ठ्याक्कै ऊ चाहिँ सुधार केन्द्रबाट निस्केको 2 दिन मात्रै भएको थियो कि। अनि फेरि मम्मीले त्यस्तै तनाव दिएको कारणले फेरि घरबाट भागेर फेरि मसँगै आएको थियो। अनि त्यसपछि अनि फेरि तिनको मम्मी आउनलाई भनेर ऊ फेरि कोठाबाट निस्किहालेको थियो कि। अनि ठ्याक्कै पुलिसहरू आएर मलाई लिने बेलामा ऊ आइहाल्यो, अनि उसको कारणले फेरि छोडिदिइहालेको थियो कि। अनि ऊ आयो, अनि ऊ आन्टीले के केस गर्नुभएको थियो भन्दाखेरि उसले चाहिँ मेरो छोरीलाई भड्काएर अनि त्यसपछि अनि नराम्रो काम गर्न पठाउँछ अरे, अनि त्यसपछि अनि यस्तो यस्तो गरेको छ अरे भनेर त्यस्तो खालको
आरोप लगाउनु भयो।
आरोप लगाउनु भएको कि।
अनि तपाईँलाई चाहिँ सोधेनन्, तपाईँले यस्तो गरेको हो भनेर उहाँहरूले चाहिँ सोध्नु भएन कि एकतर्फी मात्रै कुरा सुन्नुभयो?
एकतर्फी मात्रै कुरा सुनेर पैसाको पावर।
ए, अनि अर्को जस्तो ओडाको मान्छेहरू पनि आउनुहुन्थ्यो?
हजुर।
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो?
सुरुमा चाहिँ मलाई नै दोषी भन्नुभएको थियो कि अब यस्तो गर्यो त्यस्तो गर्यो, अब जताको कुरा सुनायो त्यताको त कुरा सुन्छ मान्छेहरूले। अनि जब त्यसपछि चाहिँ अनि अर्को पटक चाहिँ आन्टीले त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरूको कुरा सुनिएन कि, किनभने हामीले जे थियो त्यो हामीले सरासर भनिदिइहालेको थियो यस्तो यस्तो छ भनेर।
ए। अँ।
त्यही राति पख 10 बजे थियो, अनि त्यतिखेर नै राति हामीले गएर क्लियर गर्दै थियौँ कुराहरू यस्तो यस्तो भनेर। तबदेखि चाहिँ उहाँहरूले केही गर्नु भएन कि।
त्यस ओडाको मान्छेले चाहिँ बुझ्नुभयो।
हजुर, त्यसपछि चाहिँ सबैले बुझ्न थाल्नुभयो कि जति पनि वडाको व्यक्तिहरू आउनुहुन्थ्यो।
ए।
अनि त्यसपछि अनि उहाँहरूले सबले भन्नुहुन्थ्यो। अनि हामी दोकानमा पनि काम गर्थ्यौँ नि त आफ्नै दोकानमा, अनि त्यतिखेर पनि भन्नुहुन्थ्यो कि अनि अहिलेको केटीहरू कति बिग्रिरहेको छ, अनि तिमीलाई हेर्दाखेरि राम्रो लाग्छ, अनि तिमी यसरी मेहनत गरेर खान्छौ, कसैको ढाँट्दैनौ, कसैको चोर्दैनौ, नराम्रो काम गरेको छैनौ भनेर तबदेखि चाहिँ एकदम सपोर्ट गर्न थाल्नुभयो क्या।
ए।
अनि बाहिर कतै हिँड्यो भने पनि किन हिँडेको भनेर आफै पनि पुऱ्याइदिन हिँड्नुहुने। अनि त्यसपछि उनी उसलाई र मलाई एक्लै देख्यो भने के पीडा भयो भने अचानक अरूकै काममा गयौँ भने पनि हामीलाई देख्यो भनेपछि आइहाल्नुहुन्छ कि, जसले पनि चिन्नु भएको छ कि तिमीहरूलाई समस्या परेको छ मलाई भन भनेर आइहाल्नुहुन्छ कि।
ए। अँ। ए।
जस्तो यो रिह्याबमा लिएर जानुभयो भन्नुभयो नि, रिह्याबमा लिएर जाँदाखेरि त्यो रिह्याबको मान्छेले तपाईँलाई पनि भेट्न जानै दिनु भएन, कुरा गर्नै जान दिनु भएन?
अनि त्यो रिया
मलाई देख्यो भने त मलाई नै समातेर भित्र लगेर हाल्ने र पिटेर पठाउने भन्ने खालको चाहिँ कुराकानी भएको रहेछ त्यहाँभित्र।
ए।
अनि त्यसपछि म अनि मेरो नाम लग्ने बित्तिकै उसलाई कुट्ने के बेसी,
अनि रिया
त्यही रिह्याबभित्रै पिट्ने?
भित्रै पिट्ने के।
ए।
अनि उसको मम्मीले नै त्यो भनेको के, उसलाई नाम लग्यो भने, उसको नाम लग्यो भने सुध्रेन भनेपछि अझै कुट्नु भनेर अनि बेसै गरी कुट्न लगाउनु भएको, पुरा जिउ त काम नलाग्ने भएको के त्यहाँबाट निस्किँदाखेरि त त्यसरी कुट्न पठाएको आफ्नै आमाले।
ए।
अब त्यहाँ त नभन्नुहुन्जेल हान्दिनँ नि त, अनि कुट्यो भने पनि अब भनेको मानेनन्, गल्ती गर्यो, अनि जति भन्दाखेरि पनि त्यस्तै गर्यो भने बल्ल कुट्छ, नत्र भने कुट्दैन।
अँ।
अनि फेरि अब फ्यामिलीले नै कुट भनेर भनेपछि त अब के गरौँ, कुट्नै पर्यो।
अनि जस्तो 3 महिनासम्म बस्नुभयो उहाँ
3 महिना बस्यो।
रियाबमा।
ए, अनि जस्तो 3 महिनापछि आउँदाखेरि तपाईँकोमै आउनुभयो कि आफ्नो फ्यामिलीसँग जानुभयो?
3 महिनापछि।
त्यही पनि 3 महिनापछि जोर जबरजस्ती गरेर अनि उसको स्टेप फादर हुनुहुन्छ क्या, अनि उहाँले चाहिँ अनि उसलाई ऊ नै मनपर्छ भनेपछि तिमीहरूले जबरजस्ती गरेर हुन्छ, उहाँ फेरि पुलिस हुनुहुन्छ क्या। अनि त्यसपछि उहाँले सिधै भन्नुभयो क्या अनि आन्टीलाई कि तिमीहरूले जबरजस्ती गरेर हुन्छ, उसलाई उही मनपर्छ भनेपछि उसैसँग बस्नु थियो नि त, सुधार केन्द्रमा किन हालिरहन्छौ त्यसै, अनि निकालिहाल त्यसलाई, त्यसमा ताडना दिन भन्दा भनेर भन्नुभयो। अनि उहाँ आफै जानुभयो।
ए।
अनि फेरि गएर मलाई फोन गर्नुभयो कि त्यहाँको स्टाफहरू मिलेर, अनि उहाँहरूले चाहिँ फोन गरेर मलाई के भन्नुभयो भन्दाखेरि त सधैँभरि यसैसँग बस्छस् भनेपछि हामी यहाँबाट निकाल्छौँ, अनि निकालेर यसैसँग बिहे गर्छस् भनेर प्रमाण गर्छस् भनेपछि हामीहरू यहाँबाट निकाल्न तयार छौँ, अगर तैँले नै म गर्दिनँ म बस्दिनँ भनेर भन्छस् भने जिन्दगीभरि हालिदिन्छौँ भनेर भन्नुभयो।
ए।
अब आफूलाई यस्तो माया लाग्ने मान्छेलाई त्यो जिन्दगीभर त्यहाँ पनि त राख्न सकिनँ नि त।
अँ। ओ।
जब 3 महिना त मलाई 3 वर्ष 3 जन्म जस्तो लाग्यो भनेपछि अनि अब सधैँभरि त राख्न सकिँदैन भनेर चाहिँ मैले हुन्छ म उसँग अहिले नै बिहे गर्न आउँछु ल भनेर अनि म चाहिँ आफ्नो घरबाट निस्केर अनि उसको ठाउँमा गएको, अनि उसलाई निकालेर लिइहालेको थियो।
हो। ए।
अनि त्यसपछि ल्याइसकेपछि अनि आन्टीको चाहिँ भनाइ के थियो भन्दाखेरि ल्याएर राख्ने अरे घरमा, अनि घरमा राखेपछि जुन तरिकाले मैले चलाउँछु त्यही तरिकाले नै चल्ने,
भनेको तपाईँले उहाँहरूले भनेको मान्नु पर्यो।
बाहिर जा भने बाहिर जाने, भित्र आ भने भित्र आउने, उठ भने उठ्ने, बस भने बस्ने, सबै एक एक शब्दहरू पनि मैले नै भनेको हुनुपर्छ, तब बल्ल चाहिँ सँगै बस्न दिन्छौँ नत्र दिन्नौँ भन्ने कुरा गर्नुभयो।
अनि तपाईँहरूले के भन्नुभयो उहाँलाई?
अनि
फर्स्टमा त हुन्छ पनि भनेको हो कि, तर हुन्छ भन्दा भन्दै मान्छेलाई ओभर धेरै नै त्यो तनाव धेरै भएपछि नसक्ने रहेछन् कि त्यो ठाउँमा बस्नु पनि के।
अँ।
पछि स्वर्ग नै भयो भने स्वर्गमा पनि किचकिच भयो भने त्यहाँ बस्न कहाँ सकिन्छ त।
हो।
मान्छेले कतिपटक भन्छ कि योभन्दा त नर्कै राम्रो छ भनेर भन्ने शब्दहरू पनि युज गर्छ कि।
हो। हो।
अनि त्यो त नर्कभन्दा पनि बत्तर भएको थियो कि त्यतिखेर हामीहरूको लागि नराम्रो शब्दहरू सुनिराख्नु पर्ने, अनि त्यसपछि अनि हेला गरेको गरे गर्ने, अनि त्यसपछि अनि उसले मम्मीलाई मम्मी मलाई यति रुपियाँ चाहिएको छ ले भनेर भन्दाखेरि ल्याउनु न भनेर भन्दाखेरि अनि नराम्रो वर्डहरू युज गरेर त्यसैले खानको लागि मागेको, त्यसैको लागि मागेको भनेर भन्ने खालको शब्दहरू युज गर्नुभएको थियो कि। अनि फेरि उसलाई नराम्रो लागेर अनि हिँड्छ नबस्ने अनि एक्लै बस्छन् भनेर चाहिँ अलग्गै नै लिएर अनि अलग्गै रुम लिएर अनि अलग्गै बसेँ। अनि पहिला सुरु सुरुको चाहिँ एकदम गाह्रो भयो बस्नको लागि पनि, आफूसँग कमाइ छैन, काम गर्ने ठाउँ छैन, बाटो छैन, केही पनि छैन, कसरी सुरु गर्ने भनेर हामीलाई चाहिँ एकदम गाह्रो भएको थियो।
अँ।
त्यसपछि अनि हामीले रुम लियौँ, जसो तसो गरेर है, अब भुइँमै सुत्न परे तापनि हामीले त्यस्तै त्यो तरिकाले हामीले गरेर अहिले चाहिँ सब वातावरणहरू मिलाइरहेको छन् कि।
बिस्तारै बिस्तारै मिल्दैछ। जस्तो यो 3 महिनाको पिरियडमा नि तपाईँको दिमागमा कस्ता कस्ता कुराहरू आए होइन? किन एउटा सम्बन्धमा हुनुहुन्थ्यो, अब परिवारले नबुझ्दाखेरि विभिन्न अप्ठ्याराहरूको सामना गर्नु पऱ्यो नि त होइन? त्यो 3 महिना तपाईँलाई सहज त थिएन, अघि भन्नुभयो मलाई धेरै वर्षको जस्तो अनुभव भयो 3 महिना पनि भन्दा के के कुराहरू आउँथ्यो तपाईँको दिमागमा?
त्यस्तो त अब यस्तो गर्छु, यता गइहाल्छु, छोडिदिन्छु, त्यस्तो कुरा त कहिले पनि आएन। यति मात्र आउँथ्यो कि जुन ठाउँमा म बसेको थिएँ त्यो ठाउँबाट अनि अब ऊ गइसकेपछि त मलाई रुमको रेन्ट पनि त दिन अप्ठ्यारो भयो नि त त्यहाँनिरै। न मैले काम गर्छु न के गर्छु, जे गर्थ्यो उसैले नै गर्थ्यो। अनि ऊ गइसकेपछि मलाई रुमको रेन्ट पनि दिन अप्ठ्यारो हुन्थ्यो कि। अनि मैले मम्मीहरूलाई फोन गरेर भन्थेँ, मम्मी रुमको रेन्ट दिन छ अनि भनेर मैले पापालाई फोन गर्थेँ, पापा अनि बत्तीको बिल पनि भनेको छ, रुमको रेन्ट पनि भनेको छ, घरमा कोठामा रासन पनि सकेको छ, मैले के गरौँ भनेर भन्थेँ कि। अनि त्यसपछि अनि मम्मीहरूले पनि पापाले भन्नुहुन्थ्यो, अनि उसको नाम
लिएर हजुर।
उसको नाम लिएर के अनि के अरे ऊ हुन्थ्यो त सजिलो हुन्थ्यो, नभएर तँलाई गाह्रो भएको छ, अनि आइज नि त यतैतिर भनेर भन्नुहुन्थ्यो कि। अनि मैले के भन्थेँ, म आउन्न, म किन आउने, अनि के थाहा तिमी अचानक त्यहाँबाट भागेर आयो भनेपछि पहिले सुरुमा यही रुममा त आउँछ नि। अनि त्यसपछि त्यस्तो भनेर मैले त्यहाँ बसिरहन्थेँ कि। अनि दाईहरू पनि आउनुहुन्थ्यो, अनि दाईहरूले पनि भन्नुहुन्थ्यो जा उता, अनि हाम्रो घर छ त्यता माथिल्लोको रुम, अनि त्यतै लिएर उतै बस भनेर भन्नुहुन्थ्यो। मैले म जान्न, अनि ऊ भागेर आयो भने यहीँ आउँछ भनेर भन्थेँ कि।
अनि त्यही
त्यहीँ कुरेर बसिरहनु भयो।
त्यही रुममै मैले 3 महिना समथिङ 4 महिना पुग्न लागिसकेको थियो कि, त्यही रुममै त्यही बसेरै मैले कटाएँ कि।
म कहीँ
ऊ आउँछ भनेर।
पनि जानु हुँदैन, म गयो भनेपछि कहाँ खोज्छ उसले मलाई, केही पनि छैन, नम्बर पनि थाहा छैन, ठाउँको ठेगाना पनि थाहा छैन, कहीँ थाहा छैन। अनि गयो भनेपछि अब निस्की भागेरै आइहाल्यो भनेपछि उसँग पैसा हुँदैन के हुँदैन, कसरी आउँछ मलाई भेट्नलाई मेरो घर भनेर चाहिँ म जहाँ थिएँ जुन घरमा बसेको थिएँ उसलाई लगेर जाँदा म त्यही घरमा नै बसिराखेँ कि, उसलाई कुरेरै बसिराखेँ। म मेरो बहिनीहरूले पनि भनिरहन्थ्यो नरो दिदी अनि आइहाल्छ नि त, नरो आइहाल्छ। साथीहरूले पनि मलाई सन्त्वना दिन्थ्यो कि नरो अनि आइहाल्छ, हामी प्रे गर्छौँ त्यसको लागि, अनि चाँडै नै तिमीहरू भेटिहाल भनेर। अनि इभन मेरो मम्मी बाबालाई थाहा नहुँदाखेरि पनि, मेरो हजुरआमाहरू कसैलाई थाहा नहुँदाखेरि, थाहा अझै पनि छैन के। अनि उहाँहरूले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि अनि चिन्ता नगर, आइहाल्छ नि त, भेट भइहाल्छ, तिमीहरूको चिन्ता गर्नु पर्दैन, नरो नरो नरो, रुनु पर्दैन भन्ने खालको कुराहरू मलाई एकदम दिलासा दिनुहुन्थ्यो कि उहाँहरूले थाहा नभए पनि साथीको रूपमा चिनाएको छु नि त मैले, अनि त्यो साथीकै रूपमा पनि उहाँहरूले भन्नुहुन्थ्यो कि नरो अनि आइहाल्छ आइहाल्छ गर्दा गर्दै
आइहालेँ।
उहाँहरूले त्यसरी सम्झाइरहँदाखेरि मेरो साथी मात्र होइन, मेरो साथीभन्दा अर्कै सम्बन्ध छ भनेर भन्न मन लागेन त्यतिखेर?
मन लाग्थ्यो। अब यस्तो हुन्छ नि त, अब एउटा सम्बन्ध बचाउनको लागि अर्को सम्बन्ध तोड्नु पनि त हाम्रो मनले मान्दैन नि त। अब उसैसँग बस्छु भनेर बस्न त दिएको छ नि त, नबस पनि भनेको छैन। यत्रो यत्रो 4 वर्ष 5 वर्ष अब हुन लागिसक्यो, फ्यामिलीले भन्न सक्थ्यो भने किन बसेको छस्, आइज यता, तेरो बिहे गराइदिन्छौँ पनि भन्न सक्थ्यो होला नि त। तर अहिलेसम्म केही पनि भनेको छैन। अनि जति झगडा भए पनि उसँग अनि थाहा पाउँछन् कहिलेकाहीँ भाइहरूले, अब भनिहाल्छ नि त भाइले बहिनीले, अनि कहिलेकाहीँ अनि झगडा गर्छ नि यिनीहरू भन्छन् कि। अनि त्यही कुराले पनि साथीहरूको बिचमा कहाँ झगडा हुन्छ र, किन झगडा गरेको तिमीहरूले, आइज घर भनेर भन्न सक्थ्यो नि त। तर पनि अहिलेसम्म फ्यामिलीले भन्नुभएको छैन कि त घर आएर बस, किन बसेछस् त त्योसँग, अनि त्यसपछि त्यो नआएसम्म त घरमा आउँदैनस् रे, त्यसले नखाएसम्म तैँले खाँदैनस् भनेर त्यो भनिरहनुहुन्छ कि। अनि त्यसपछि अनि अब त्यो कुराले गर्दा पनि त्यस्तो लाग्दैन कि मलाई कि मैले मेरो फ्यामिलीलाई अहिले यस्तो भाँडभैलो गरेर रहेछ, मैले गर्नुपर्छ, मैले झगडा गर्नुपर्छ। अलि बिस्तारै उनीहरूको दिमागमा हाल्दै गयो भनेपछि भोलि पर्सि ल ठिक छ नि त भन्ने खालको कुरा निस्किन्छ भनेर मैले कुरेर बसेको छु कि। धेरैले भन्छ नि प्रतीक्षाको फल एकदमै मिठो हुन्छ भनेर, त्यही मिठो फल खोजेर बसिरहेको छु।
कुरिरहनु भएको छ। जस्तो कहिलेसम्म चाहिँ यसरी बस्ने भनेर सोच्नु भएको छ? कुनै न कुनै दिन त भन्नु नै छ।
कुनै न कुनै दिन भन्ने नै हो भन्ने त सोचाइ छ, तर त्यसको लागि पनि समय एकदम राम्रो आउनु पर्यो नि त।
हजुर।
जस्तो हाम्रो म्यामले पनि भन्नुभएको थियो कि हामीसँग सबै चिज परिपक्वता भएर रह्यो भनेपछि मात्रै चाहिँ हामीले अगाडि बढ्यौँ भनेपछि त्यो कुराको लागि हामीलाई समस्या आउँदैन भनेर भन्नुभएको थियो। हामीले पनि त्यही कुरा गर्छौँ, जब हामीसँग सबै चिज हुन्छ, आफूसँग भएका चिजहरूले चाहिँ मैले यो कुराले यसलाई किन्न सक्छु, मैले यो कुराले यसलाई मुख बन्द गर्न सक्छु भन्ने जब आफूसँग सबै चिज हुन्छ तब चाहिँ एकदम नर्मली तरिकाले बोल्न सक्छु भन्ने जस्तो त्यो कुरेर बसेर त्यो समय।
अहिले खुसी हुनुहुन्छ? एकदमै धेरै।
एकदमै अब पहिला जस्तो पनि छैन, पहिला जति दुःख भोग्न थियो भोगिहाल्यो। मान्छेको जीवनमा एकचोटि दुःख आयो भने एकचोटि सुख पनि आउँछ आउँछ। अब दुःखको दिन थियो, दुःखको दिन गइहाल्यो। अब सुखको दिन छन्। अब उसँग बस्न पाएको छ, रमाइलो छ। अनि दुःख सुख भए पनि सँगै बसेकै छ। कहिले खाने छाकै नभए पनि ल ठिक छ, तिमीहरू म छौँ नि त, एकै गाँस भए पनि बाँडेर खाऊँ भन्ने खालको साथी छ। अनि त्यसपछि अनि कहिलेकाहीँ बिमारी पऱ्यो भने पनि ल तँलाई सन्चो छैन आज, म गर्छु नि त भन्ने खालको पनि छ।
त्यो सपोर्ट पनि गर्नुहुन्छ?
एकदमै सपोर्ट गर्छ। मेरो फ्यामिलीलाई पनि पऱ्यो भने पनि अनि के तेरो परिवार मेरो परिवार हो नि त भनेर मेरो परिवारलाई त्यस्तै आवश्यक पऱ्यो भने कहिले पछि हट्दैन के। तेरो परिवार मेरो परिवार, तेरो बहिनी मेरो बहिनी भनेर भन्छ क्या। मेरो बहिनीको पढाइको पनि खर्च उसले उठाएको, मेरो बहिनीलाई सबै अहिलेसम्म पनि हेरेको उसैले नै हो। मेरो फ्यामिलीमा मेरो बाबा मम्मी जति बिमारी भए पनि मेरो भाइ नै लाइक कहीँ घुम्न यताउति जान छ भने उसैले नै हेर्छ कि।
अनि कुनै दिन यसो बहिनी र भाइलाई पनि भन्न पायो भने चाहिँ तिमीहरूको भिनाजु हो भनेर भन्न मन लाग्छ मनमा?
उनीहरूलाई शङ्का छ।
छ?
तर बोल्दैन कि, मसँग डर मान्छन्, बोल्दैनन्।
अनि सोधिहाल्यो भने के भन्नुहुन्छ तपाईँ?
केही नै, अब थाहा भएको छ, सोद्धा नि सोध्दैनन् तिनीहरू कहिले। अनि मैले भन्ने कुरै छैन अहिले। अब सोध्यो भने त थाहा छँदैछ तिनीहरूलाई, त्यही भएर पनि सोध्दैनन् कि। के त कति नथाहा भएको मान्छेले सोध्छ, अनि के त धेरै बाटो खुट्टिने मान्छेले सोध्छ, नत्र थाहा भएको मान्छेले बोल्दै बोल्दैन।
जस्तो थाहा नभएको मान्छेले सोद्धाखेरि के भन्नुहुन्छ तपाईँहरू सम्बन्धमा? हुन्छ?
अब अरू बाहिरको मान्छे कहिले आएर अनि देख्नुभयो भने सोध्नुहुन्छ कि हजुर हस्बेन्ड वाइफ हो भनेर भन्नुहुन्छ। अनि मैले हजुर भनेर भनिहाल्छु कि। अब आफ्नो जे छ त्यो त भन्नु पऱ्यो नि त। देखिरहेको छन् मान्छेले, सँगै हिँडेको छ, सँगै खाएको छ, सँगै डुलेको छ, घरभित्र पनि सँगै गएको छ, घरबाट बाहिर सँगै आएको छ, बजारमा सँगै हिँडेकै छ, केही चाहियो भनेपछि त्यो किनिदेऊ न भनेर उसैलाई नै भनेको छ, मान्छेले हेरिरहेको छ, कहाँबाट झुट बोलिदियो त?
अनि कस्तो लाग्छ त्यतिखेर हो भनेर त्यसरी भन्दाखेरि रमाइलो लाग्छ होला?
खुसी लाग्छ उसलाई, मलाई अझ मलाई भन्दा पनि धेरै उसलाई खुसी लाग्छ कि यस्तो भनिस् तैँले आज भन्ने खालको कुरा गर्छ क्या।
ए।
पहिला पहिला त कस्तो लाज मान्थ्यो, यस्तो डराउँथ्यो त, अनि अब केही लाग्दैन भन्ने खालको कुरा गर्छ कि।
ए। जस्तो उहाँले पनि भन्नुहुन्छ तपाईँ उहाँको पार्टनर हो भनेर?
अँ, उसले भनिहाल्छ सबैलाई।
जस्तो अब अहिले त परिवारमा पनि पहिलाको भन्दा अलिक राम्रो चाहिँ भएको रहेछ उहाँको परिवारमा पनि। जस्तो के कुराले चाहिँ तपाईँलाई त्यति धेरै आकर्षित गरेर उहाँसँग चाहिँ अब चाहिँ जिन्दगी बिताउँछु म भन्ने त्यो निर्णय लिनुभयो?
पहिला कस्तो थियो भन्दाखेरि अब उसको फ्यामिलीले चाहिँ उसलाई यस्तो छ भनेर चाहिँ अलि हेप्थ्यो नि त। अनि त्यसपछि अनि मसँग मभन्दा उसको साथी त्यतिखेरदेखि झन् घनिष्ठ भएको नि त साथी त। अनि मभन्दा अब अरू सेयर गर्ने साथी नै पहिलेदेखि मनमा दबाएको कुराहरू तिनको। अनि त्यसपछि अनि मलाई भेटिसकेपछि चाहिँ हरेक कुरा सेयर गर्ने के। अनि आज मम्मीले यस्तो भन्यो मलाई, आज दाइले यस्तो भन्यो मलाई, आज बाबाले यस्तो भन्यो मलाई अनि भनेर भन्ने, अनि कुरा गर्ने, रुने, अनि त्यसपछि कस्तो माया लाग्ने क्या तिनको। अनि त्यस्तै गर्दा गर्दै चाहिँ अनि दाइको र अनि उनी मम्मीहरू सबैको झगडा भएर अनि त्यसपछि अनि आफूहरू घरमा बसिहाल्यो, उसलाई घरबाट निकालिदियो कि।
ए।
अनि घरबाट निकालिदियो। अब उसको भनेको सहारा म नै थिएँ नि त त्यहाँनिर त, चिनेको भनेको कहाँ जान्छु। अनि त्यसपछि अनि मैले चाहिँ उसलाई म सुर्खेतै हुँदाखेरि चाहिँ अनि मैले उसलाई भनेर अनि अनि आऊ, अनि म पनि आउँछु त्यही, अनि सँगै बसौँ ल भनेर चाहिँ अनि त्यसरी बस्दा बस्दै।
अनि अब सम्बन्ध अगाडि बढ्यो। अब भविष्यको योजनाहरू पनि बनाउनु भएको छ, अब हामी यस्तो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर?
भविष्यको योजना त अब गर्दैछौँ।
अनि बिहेको कल्पना पनि गर्नुभएको छ? छ?
हजुर।
कसरी बिहे गर्ने भन्ने सोच छ तपाईँहरूको?
उसको सोचाइअनुसार चाहिँ पञ्चेबाजा ठोक्छु भन्छ।
अनि तपाईँलाई?
जे उसको इच्छा।
तपाईँलाई पनि पञ्चे बाजा बजाएर बिहे गर्ने इच्छा छ? सपना देख्नु भएको छ? अब कस्तो छ तपाईँको सपना, अलिकति भन्न मिल्छ?
त्यस्तो राम्रो त्यस्तो पनि छैन कि अब यस्तै गर्छु होला भनेर, जे छ जस्तो छ त्यसैमा चाहिँ ठिक छु भन्ने खालको चाहिँ मेरो छ। अब उसको चाहिँ इच्छा यही छ कि म तँलाई ठुलै गरेर बिहे गरेर लाने, सबले तँलाई बुहारी भनोस्, अनि त्यसपछि सबैले तँलाई इज्जत गर्ने खालको बनाउँछु भन्ने खालको चाहिँ उसको इच्छा छ। एउटा सपना नै भएको थियो।
अनि तपाईँले सोचेको सपनाको जुन तपाईँको पार्टनरमा जुन क्वालिटीहरू खोज्नु भएको थियो त्यो सबै पाउनु भएको छ तपाईँले?
एकदम।
एकदमै
मेरो बाबा र उसलाई हेऱ्यो भनेको चाहिँ केही फरक छैन कि, मम्मी र बाबाको गुण दुइटै उसमा मिस्या।
सेम त्यस्तै हुन्छ। कस्तो लाग्छ तपाईँलाई उहाँलाई पाइसकेपछि तपाईँको जिन्दगीमा परिवर्तन धेरै आयो?
एकदम धेरै। पहिला म डिप्रेसनमा एकदम एकदम डुबेको मान्छे हो कि।
किन?
यस्तै घर परिवारको कहिलेकाहीँको तनाव, अनि त्यसपछि अब टाढा भएको बेलामा, अनि त्यसपछि अब कामहरू गर्नुपर्ने, त्यसको प्रेसरहरू बेसी भएर अनि रिपोर्टहरूको अब बुझाइराख्नु पर्थ्यो नि त, त्यसको तनाव बेसी भएर के। अनि फ्यामिलीबाट पनि अब एक्कासी अलग भएर अनि अलग्गै काम गर्न थालेको। अनि त्यसपछि अब अब बाबाहरू अब बिमारी भएको भए गर्ने, अनि त्यसपछि अनि अब लोनहरूको लागि पनि सबै मेरो टाउकोमा परेको, अनि त्यो धेरै प्रेसर भएर चाहिँ डिप्रेसनमा पसेको थिएँ कि। अनि औषधिहरू टन्नै खानुपर्ने क्या मलाई, अनि बिना औषधिको निन्द्रा नलाग्ने, अनि त्यसपछि अनि डिप्रेसनमा अनि कहिलेकाहीँ औषधि छुटिहाल्ने, औषधि छुट्यो भनेपछि अनि थाहै नहुने कुन बाटो हिँडेको छु, कहाँ छु, कस्तो छु भन्ने थाहा पायो हुँदै नथाहा पाउने त्यस्तो खालको थियो क्या म। अनि जब यिनीसँग बोल्न थालेँ त्यसपछि अलिअलि सुधार आउन थाल्यो। जब अब पर्मानेन्टली यिनीसँग आएर बस्दाखेरि चाहिँ अहिले डिप्रेसन पनि छैन, अनि त्यसपछि एन्जाइटी पनि छैन, त्यसपछि अनि मुटुमा जुन दुखाइ हुन्थ्यो त्यो पनि छैन, अनि त्यसपछि शरीर चाहिँ एकदम स्वस्थ देखिन्छ क्या। त्यतिखेर चाहिँ यस्तो पातलो 48, 49, 50 केजी मात्रै के, एकदम वेटै नबढ्ने के। अहिले चाहिँ आउँदाखेरि चाहिँ 70-75 केजी बढिदिएको। यहाँबाट थाहा पाइन्छ कि कस्तो खालको छ अहिले वातावरण भनेर।
जे होस् तपाईँले खोजेको अनुसारको पार्टनर पाउनु भएको छ, त्यो पार्टनरबाट सुखी पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ।
एकदम।
हुन त स्ट्रगल तपाईँहरूमा थियो होइन। अनि अब अलिकति तपाईँहरूको धर्म दुवैजनाको फरक छ कि एउटै नै छ?
फरक छ।
हो, उहाँको धर्म?
ऊ हिन्दू हो।
तपाईँ?
क्रिस्चियन।
क्रिस्चियन। प्रभाव पार्दो रहेछ, असर गर्दो रहेछ सम्बन्धमा धर्मले? गरेन? जस्तो उहाँले हिन्दू धर्म मानिरहँदाखेरि तपाईँले पनि कति कुराहरूलाई
वास्तै हुँदैन हामीलाई।
हो?
जस्तो अब उसलाई कहिले मन्दिर जान मन लागि जान्छ आउँछ, मलाई म चाहिँ हरेक डेली शनिबारको चर्च गएकै हुन्छु, न उसले रोक्छ न मैले रोक्छु, एकअर्कामा खुसी छ, तेरो इच्छा त उता जा, मेरो इच्छा म यता जान्छु भन्ने खालको छ क्या।
के अरे जस्तो तपाईँ अब आफूले आफूलाई समलिङ्गी महिला पनि भन्नुहुन्छ होइन, सो अब एउटा पार्टनरसँग बस्दाखेरिको जुन पारिवारिक रूपमा गरेको सङ्घर्ष, पार्टनरले जुन किसिमको भोगाइहरू भोगिरहँदाखेरि तपाईँले पनि त्यो कति कुराहरू भोग्नु भयो नि त होइन, उहाँको पार्टनर भएकै कारणले गर्दाखेरि।
हजुर।
जस्तो अब कतिजना जोडी भएर बस्नु भएको छ होइन, अहिले हामीले धेरै जस्तो चाहिँ एलबिक्यू वुमेनकै कुरा गरिरहेको छौँ यो पडकास्टभरि नै। सो एउटा समलिङ्गी महिला भएर जन्मिँदाखेरि एउटा चाहिँ आफ्नो आत्मा र मनको द्वन्द्व र परिवारसँगको द्वन्द्व त एक ठाउँमा छँदै नै छ आफ्नो पहिचानलाई लिएर, तर एउटा पार्टनरसँग जाँदाखेरि पनि उसले धेरै कुराहरू चाहिँ भोग्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई पनि छ होइन?
एकदम।
कहिलेकाहीँ कम्पेयर गर्नुहुन्छ, म समलिङ्गी महिला भएर यस्तो भएर भोगिरहेको छु तर मेरो ठाउँमा अर्को महिलाले त फेरि यो भोगेको छैन भनेर सोच्नुहुन्छ कहिले?
म त्यस्तो सोचाइ गर्दिनँ, किनभने महिला महिला नै हो, जहाँ पनि पेलिएकै हुन्छ क्या त्यो त।
गर्नुहुन्न?
राम्रो राम्रो श्रीमान पायो भने पनि ओहो यस्तो राम्रो पाएको छ भन्ने खालको हुन्छ, नराम्रो पायो भने यसैको कारणले त हो त भन्ने खालको हुन्छ। अब हामीलाई पनि त मान्छेले त्यही भन्छ, मात्र यति हो कि अरू अरू चाहिँ केटीहरू केटैसँग बिहे गरेर गयो भनेपछि चाहिँ तिनीहरूलाई केटाको चाहिँ नामले चिनिन्छ क्या, अनि हामीहरू चाहिँ सँगै बस्यो भने केटी केटी बसेको हो भन्ने खालको चाहिँ औँला उठाउने मान्छेहरू, त्यति मात्रै फरक देख्छ, अनि नत्र भने त्यस्तो चाहिँ लाग्दैन।
त्यो बाहेक अरू चाहिँ केही पनि भोग्नु भएको छैन। जस्तो अब कतिजना नयाँ जोडीहरू, अब नयाँ जोडी भन्दा पनि सम्बन्धमा भएकाहरूलाई चाहिँ के कुरामा चाहिँ एकदमै बढी मात्रामा चाहिँ आफू सचेत हुनुपर्छ सम्बन्धको कुरालाई लिएर भन्ने जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा धेरै त विश्वास हुनुपर्छ। फडाउने बिचमा भडाउने मान्छे बहुत धेरै आउने रहेछन् क्या। एक अर्काप्रति विश्वास छैन भनेपछि चाहिँ भर्खर भर्खरै हामीहरू बस्दाखेरि चाहिँ अनि दुई तिनजना हुनुहुन्थ्यो कि अनि चिनेको आन्टीहरू, अनि उहाँले चाहिँ उसको कानमा नराम्रो कुराहरू भरिदिनु रहेछ
तपाईँको बारेमा?
यस्तो रे त्यस्तो रे भनेर के। केटीसँग जान्थ्यो भने त सायद त्यस्तो कुरा त गर्थेन होला नि त मान्छेले, ए फलानी त राम्रोसँग बसेको छ नि त, राम्रै खाएको छ राम्रै लगाएको छ, अर्कोसँग बोल्यो भने कोही होला नि त चिनेको मान्छे, त्यही भएर बोलेको छ भनेर। अब हामी जस्तो व्यक्तिलाई के हुन्छ भन्दाखेरि हाम्रो जस्तो मन भएकोलाई अर्कोसँग बोल्यो भने त्यो त फलानासँग पनि बोल्ने रहेछ, त्यो त फलानासँग पनि बोल्ने रहेछ, त्यो त अर्कोसँग पनि बोल्ने रहेछ, अर्कोसँग लाग्छ कि के हो भनेर भन्ने खालको कुराहरू तिनको दिमागमा त्यस्तो त्यस्तो खालको कुराहरू चाहिँ भरिदिएको थियो कि। अनि उसले आएर मलाई भन्थ्यो कि यस्तो यस्तो कुरा गर्छ नि तिनीहरूले त के हो भनेर भन्थ्यो कि। तिमीलाई तिनको कुरा सुन्नु मन लाग्छ भने सुन, मलाई केही फरक पर्दैन। जब आफू साँचो मान्छे छ भनेपछि, मनैदेखि नै सच्चा इन्सान छ भनेपछि मान्छेले भनेर मलाई केही फरक पर्नेवाला छैन भनेर त्यसरी चाहिँ टुङ्गाउँथ्यो कि त्यो कुराहरू। अब त्यही कुरामा त्यसले विश्वास गरेर मसँग डेली झगडा, डेलीको किचकिच गर्थ्यो भनेपछि सम्बन्ध चल्दै चल्दैन
चल्दैन।
अगाडि चल्दै चल्दै।
चल्दैन कि।
हो।
कतिपय व्यक्तिहरूको चाहिँ कस्तो भएको छ भन्दाखेरि सुनेको पनि देखेको पनि छ कि, महिनाभरि बसेको हुन्छ अनि त्यसपछि अनि अर्को कुरा अर्को कुरा साथीभाइको कुरा अनि म्यासेज आएको म्यासेज विश्वास नभएर के मोबाइल लियो न एकछिन तेरो, फेरि मोबाइल खोल्यो हेऱ्यो मोबाइलमा कोसँग च्याटिङ गरिरहेको छ कि कोसँग माया फिरतीका कुरा गरेछ भने त्यसमा विश्वास त त्यहीमा हराइहाल्यो नि त।
हो, हो।
अनि आफूले विश्वास मानेर आएको छ, अनि उसले ममाथि विश्वास गर्ने र मैले ऊमाथि विश्वास गरेँ भनेपछि बल्ल सम्बन्ध पनि राम्रो तरिकाले टिक्छ। अनि त्यसपछि त्यसमा भएको हरेक कुराहरू चाहिँ मेलमिलापमा आउँछ कि। विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा नै मान्छेको जीवनमा विश्वास हो नि त। विश्वासै छैन भने के छ र यो जिन्दगीमा?
हो हो।
केही पनि छैन। त्यही भएर नयाँ जोडी भए पनि पुरानो जोडी भए पनि बिचमा चाहिँ एकदम विश्वास चाहिँ आउनै पर्ने हुन्छ। कसैको कुरा नसुन्ने, अनि आफू जुन काममा बढिरहेको छ त्यो कुरा बढिराख्ने र गरिराख्ने। अनि त्यसपछि अनि कुनै कुराले पछि तान्छ भनेपछि, आफूले इन्करेज गर्छ भनेपछि त्यो कुरामा किन लाग्ने?
हो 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 हो।
नभएको कुरामा किन लाग्ने? भएको कुरामा लाग्नुपर्छ नि त।
कतिपयले त जस्तो म्यानिपुलेट गरेर कस्तो कस्तो कुराहरू भनिदिनुहुन्छ अनि त्यही।
अनि
तिनी कुराहरूले गर्दा सम्बन्ध टुट्न आउँछ नि त।
हो हो, ट्रु।
किन सुन्नु पऱ्यो दुनियाँको कुरा?
हो।
आफूले जीवन बिताउँछु भनेर बसेको छ भने दुनियाँसँग त जीवन बिताउन आएको होइन नि त। एकअर्काले एकअर्कासँग त जीवन बिताउन आएको नि त। म तँसँगै बस्छु भनेर त आएको नि त। म छिमेकीसँग बस्छु, म फलानुसँग दिदीसँग बस्छु भनेर त आएको होइन नि त। उनीहरूले पनि विश्वास गर्नुपर्ने हुन्छ कि।
हो हो, एउटा चाहिँ विश्वास पनि हो र अर्को चाहिँ आफ्नो पार्टनरप्रति हेर्ने दृष्टिकोण पनि हो।
उम्,
किनभने अब जस्तो अब तपाईँले उहाँको विश्वास गरेर हामी सँगै बस्नुपर्छ। अब भलै अहिलेको अवस्थामा परिवारले आफ्नो सम्बन्धको बारेमा भन्न सक्नु भएको छैन, तर कुनै दिन आउँछ होला, त्यो दिनमा तपाईँले आफ्नो सम्बन्धको बारेमा पनि भन्न सक्नुहुन्छ होइन।
उम्,
सो मान्छेले त जे पनि कुरा गरिदिन्छ नि, स्पेसली यो एलबिक्यू वुमेनहरूको रिलेसनसिपमा चाहिँ धेरैले के भन्नुहुन्छ भने घर परिवारले स्वीकार नगर्ने ठाउँ एउटा छ, तर बाहिरको बाहिरी व्यक्तिहरूले पनि नचाहिने कुराले चाहिँ सम्बन्ध बिगारिदिने चाहिँ त्यो एउटा पनि तत्त्व चाहिँ हुन्छ।
उम्,
तर यो पनि अब फेरि व्यक्ति विशेषमा भर पर्छ। अहिले तपाईँले भने जस्तो तपाईँको पार्टनरले कुरा सुन्नु भएन, अब त्यही ठाउँमा कुरा सुन्ने मान्छे थियो भने त तपाईँको सम्बन्ध त्यतिखेरै टुटिसक्थ्यो नि त, होइन त?
उम्,
धेरै कुराहरू भनिरहेको थियो कि यो बारेमा। अब पसलमा बसेपछि त अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ। एक दुई पटक आएको मान्छेले चिनी पनि हालिन्छ कि के छ, कस्तो छ, हालखबर सधैँ छौ तिमी भन्ने खालको पनि कुरा निस्किन्छ।
चिन्छ हो, के छ भनेर सोधिहाल्छ।
अनि कहिले ल है यसपालि भएन अर्को पालि है भनेर भन्ने कुरा पनि आउँछ। अनि सधैँ मान्छेसँग आर्थिक हुन्छ भन्ने पनि हुन्न, त्यस्तो कुरा आउँछ।
हो हो।
अर्कोचोटि लिने बेला ल ल है मसँग यहाँ छ म हालिदिन्छु न त लिन आउनु त भनेर भन्यो भने कहिलेकाहीँ त बाटोमा पनि त लिन जानु पऱ्यो।
हो हो।
आफै आफ्नै मेहनतको कमाइ हो नि त। मान्छेले अब त्यही कुरामा नराम्रो अफवाहहरू फैलाउँछ भनेपछि त्यो हाम्रो गल्ती होइन नि त।
हो हो।
त्यो त आफूले आफैमा पनि विश्वास गर्नुपर्छ। अब त्यही कुरामा ओहो न त्यसले देख्यो मलाई, म डरले मरिहालेँ, अब मलाई डर लाग्यो, अब के भन्छ होला भनेर भन्यो भने त पक्कै यसले नराम्रो गरेको थियो त्यही भएर यो डराएको छ भन्ने खालको कुरा पनि आउँछ कि।
हो हो।
आफूमा आत्मविश्वास हुनु पऱ्यो, मैले केही पनि गरेको छैन, म किन झुक्नु नि, तैँले भनिस् म डराइहालेँ भन्ने खालको कुरा पनि निकाल्नुपर्छ कि।
हो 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 हो। आफ्नो स्ट्यान्ड, सेल्फ रेस्पेक्ट भन्ने कुराहरू पनि हुनु चाहिँ एकदमै आवश्यकता छ।
अँ, उम्,
जस्तो अबको 5-10 वर्षभित्रमा चाहिँ तपाईँहरूको सम्बन्ध कस्तो होला भनेर सोच्नु भएको छ?
एकदम ब्राइट।
ब्राइट? के के कुराले?
अब हाम्रो अहिलेको प्लानिङ चाहिँ यहाँ तिनलाई चाहिँ यहाँ नबसाल्ने भनेको छ कि,
हजुर हजुर। नेपालमा नबस्ने?
अँ,
तिनी फरेन बाहिर जाने भनेको छ, बाहिर कमाउने उतैतिर बस्ने।
हजुर।
त्यसपछि मैले नि जाने विचार गरेको छु कि। अनि अब अहिले चाहिँ हामीलाई कसैले सपोर्ट गर्दैन, किनभने अब मम्मी बाबालाई भन्नु भने मेरो मम्मी बाबा कस्तो हुनुहुन्छ भन्दाखेरि किन जानु पऱ्यो विदेश, कस्तो कस्तो खबरहरू सुनेको छ मान्छेले। यसो राम्रो खबर भन्दा अगाडि नराम्रो खबर पुगिहाल्छ मान्छेहरूमा।
हो।
अनि त्यो मान्छेको माइन्ड सेटहरू के हुन्छ, नराम्रै हुन्छ, त्यहाँ गएपछि नराम्रो नै हुन्छ भन्ने खालको हुन्छ कि।
हो।
मान्छेमा पनि भर पर्छ, त्यहाँ गएर नराम्रो काम गर्न खोज्यो भने त्यो मान्छेलाई नराम्रो नै हुन्छ, तर राम्रो काममा गएर राम्रो आफ्नो इज्जत बचाएर काम गऱ्यो भने त त्यसलाई त्यो राम्रै त हुन्छ नि त। त्यही भएर नराम्रो कुरा पुगेको कारणले गर्दा कतिपटक मैले कुरा राखेको थिएँ, मलाई पैसा निकालिदेऊ, तिमीहरूसँग छैन भने पनि मलाई लोन निकालिदेऊ, म जान्छु म जान्छु भनेर भने। अनि मेरो पापाले चाहिँ जानु पर्दैन, किन जाने हो र भन्ने खालको कुराहरू गर्नुहुन्छ क्या। अनि मलाई निकालिदेऊ, मलाई निकालिदेऊ, अनि नत्र म त भागिदिन्छु यहाँबाट, म त बस्दै बस्दिनँ यहाँ, म भागिदिन्छु घरबाट, निकालिदिन्छौ किन, आफ्नो छोरालाई परेपछि त निकाल्थ्यौ होला नि त, मलाई पऱ्यो निकाल्दैन, त्यसमा मेरो दाइजोको पैसा देऊ भनेर भन्छु कि मैले। मलाई मेरो बिहेमा जति तिमीहरूले दाइजो दिन सोचिरहेको छ, मलाई त्यो दाइजो चाहिएन, मलाई पैसा देऊ भनेर भन्छु, त्यसरी माग्छु कि मैले।
अनि
जति भने पनि त्यही त आमा बुवाको बच्चा बच्चीप्रतिको माया त्यही त हो नि त। अब मेरो बच्चालाई के भइहाल्यो भने,
हो, आफ्नै अगाडि भइदिइराखेको हुन्थ्यो भन्ने।
अँ,
भले बिहे गरेर जाने छोरीहरूलाई पनि माया त माया हो नि त आमा बुवाको।
हो।
अनि बिहे गरेर गएका छोरीहरूलाई त बोलाइ सम्झिएर बोलाइ बोलाइ रुन्छन् भनेपछि अब हामी त अब थाहै छैन उनीहरूलाई, अनि झन् भर्खरैको मेरो बच्चा भन्ने खालको उनीहरूलाई लाग्छ। अनि त्यस्तो सोचेर पनि भएको छैन। अनि अब उसलाई पठाएर अनि त्यसपछि बल्ल मेरो जाने प्लान। अब गयो भने त 6-7 वर्ष त उतै बसिन्छ नि त।
अनि त्यसपछि नेपाल आएर
त्यसपछि आएपछि
पछि त अब कसले के भन्छ, अब 8-9 वर्ष बस्यो भने पनि यहीँ बसेर तैँले बिहे गर्दैनस्, तैँले बिहे गर्दा घोचे पनि भइ हुन्छ, जति घोचे नि फरक पर्दैन।
सोच चाहिँ विदेश जाने नै भन्ने छ।
एकदम।
जस्तो यो के भन्छ, तपाईँको अहिले साथीभाइहरू पनि हुनुहुन्छ समुदायभन्दा बाहिरको?
हुनुहुन्न?
उता एक दुईजना हुनुहुन्छ।
अरू हुनुहुन्न?
पहिल्यैदेखि नेचर कस्तो भन्दाखेरि धेरै साथीहरू नबनाउने, धेरै नबोल्ने खालको व्यक्ति हो क्या म। फेरि बोल्नलाई पनि एकदम बोल्ने के, कसैलाई पालै नदिने खालको बोल्छु। फेरि नबोल्यो भने फेरि त्यो मान्छे वाक्कै भइहाल्छ मसँग बसेर, किन बोल्दिनँ यो, किन बोल्दैन यो भन्ने खालको हुन्छ कि।
भाइब्स पनि मिल्नु पऱ्यो फेरि कतिपय ठाउँमा, होइन? जस्तो मैले सोध्नको कारण चाहिँ कतिले आफ्नो कथा सेयर गर्दाखेरि म यो यस्तो समलिङ्गी महिला या बाइसेक्सुअल भनिसकेपछि भएका साथीहरू टाढिएका पनि छन् र कतिजना साथीहरू पहिला जस्तो सम्बन्ध छ अहिले पनि त्यस्तै सम्बन्ध छ भन्ने पनि हुनुहुन्छ। सो जस्तो तपाईँलाई पहिलोचोटि अब या भनौँ तपाईँलाई त्यो किसिमको भावनाहरू आउँदाखेरि चाहिँ म मेरो बारेमा कसैले व्यक्त गरौँ भनेर तपाईँलाई लाग्यो कि लागेन त्यतिखेर?
लागेको थियो। अनि मेरो एकजना रुम पार्टनर थियो, अनि रुममेटलाई मैले भनेको थिएँ, हेर्नु यस्तो यस्तो हुन्छ है भाइ मलाई त भनेर भनेको थिएँ। अनि त्यसले हुन्छ हुन्छ, त्यस्तो केही हुँदैन, त्यस्तो केही मान्नु पर्दैन भन्ने खालको साथी थियो कि त्यो अझैसम्म पनि त्यो एकदम सपोर्ट गर्छ कि। अनि कति कतिखेर अझ आफैले पनि भन्छ कि अनि तैँले बिहे नगर के, यस्तै बस, उसैसँग बस के, के फरक पर्छ र, दुइटाले कमाएको छ, खाएको छ, मजाले बसेको छ, तिमीहरूलाई के चाहियो र अरू भनेर भनिरहन्छ कि त्यतिखेर। अनि यस्तै कुरा गर्दै आउँदा चाहिँ त्यही जब हामीहरू त्यहाँ बस्थ्यौँ अनि त्यो ठाउँमा बस्दाखेरि चाहिँ एकजना दिदी हुनुहुन्थ्यो कि, अनि मैले चाहिँ ब्रो भनेर भन्थेँ कि उसलाई अप्ठ्यारो नलागोस् भनेर कि, उस्तै खालको अब उसले खुलाउन नसकेर आफूलाई, अनि मैले चाहिँ थाहा पाएर अनि त्यसपछि अनि मैले ब्रो भनेर बोलाउँथेँ कि। अनि त्यसपछि अनि अनि अलिअलि छेउछाउमा समझ आउँदाखेरि राति कुरा गर्ने क्या, फोनमा कुरा गर्ने, अनि त्यसपछि बोल्ने अलिअलि चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अलिकति उहाँको बारेमा समझ आएर अनि त्यसपछि के भन्न थाल्नुभयो, अनि ऊ चाहिँ लेस्बियन हो कि है, हेर न हेर, ऊ त लेस्बियन हो, त्यही भएर त सुत्ने बेला हात खुट्टा फाल्न दिन्न अरे, अनि त्यसपछि कस्तो अप्ठ्यारो मान्छ अरे, अनि त्यसपछि अर्कै अर्कै कुराहरू बोल्छ, एक्लै भएको बेला पनि अर्कै अर्कै कुराहरू बोल्छ अनि भनेर भन्ने के। अनि त्यसपछि नै म त सुत्दिनँ त्योसँग, मलाई त कस्तो अप्ठ्यारो लाग्छ, म त राति सुत्दिनँ भनेर भन्ने क्या, त्यस्तो खालको पनि मैले देखेँ क्या त्यहाँनिर। अनि त्यही भएर मैले अरूलाई नभनेर एकजना मात्र साथीलाई भनेको थिएँ, अनि त्यसलाई मात्र थाहा छ।
ए, जस उसलाई चाहिँ अहिलेसम्म तपाईँको सम्बन्ध छ साथीको। ए, जस्तो पहिलोचोटि तपाईँले लेस्बियन भनेर चाहिँ कहाँबाट सुन्नुभयो त?
साथीहरूकै मुखबाट सुनेर।
थियो, तर मैले
यस्तोलाई नै भन्छ भन्ने चाहिँ थाहा थिएन।
थाहा थिएन।
मैले 1% पनि मैले सोचेको थिएन कि जस्तो म छु त्यो मलाई नै भन्छन् भनेर कि मेरै नाम हो त्यो भनेर चाहिँ मैले थाहा पाएको थिएन कि। अब लेस्बियन त लेस्बियन कस्तोलाई भन्छ भन्ने मान्छेले भनिरहन्छन्, कस्तो हो त्यो भन्ने खालको चाहिँ सुनिरहेको थिएँ, तर मैलाई नै भन्छन् भन्ने खालको थियो त्यो मैले थाहा पाएको थिएन कि। किनभने यो त मेरो दोस्रो नाम हो नि त, मेरो बाबाआमाले जे नाम राखे पनि मेरो दोस्रो नाम मलाई लेस्बियन नै भनेर चिन्छन् नि त मान्छेले त।
हो, जस्तो तपाईँलाई लेस्बियन भन्ने थाहा थिएन, पछि थाहा भयो भन्नुभयो। थाहा भइसकेपछि समुदायको व्यक्तिहरू अरू पनि छन् कि छैनन् भनेर खोजी गर्न मन लाग्यो?
खोजी गर्न त मन लागेको थियो, तर कसरी खोज्नु, कहाँ जानु, कोसँग भन्नु, अनि अब मोबाइलहरूमा त अब देखाइरहेको हुन्छ हुन त, अब कुन साँचो कुन झुटो आफूलाई थाहै छैन त्यतिखेरको समयमा, अब कहाँ गएर बोल्नु, कसलाई सोध्नु थाहै छैन। अनि चुप्प लागेर बसिरहेको थिएँ। अनि जब नेपालगञ्जमा आइहालेँ, अनि जब तिनी सुधार केन्द्रबाट निस्किसकेपछि अनि एक दिदी हुनुहुन्थ्यो, अनि राशि दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ भन्नुभयो यस्तो यस्तो ठाउँमा जाऊ भनेर। अनि पहिला दिदीकोमा गयौँ, अनि त्यसपछि त्यहाँ गएर अनि कुराकानी गर्दा सबै गर्दा चाहिँ उहाँहरूले हामीलाई धेरै काउन्सिलिङहरू गर्नुभयो, अनि सम्झाउनु भयो यस्तो यस्तो हुन्छ है नानीहरू, यस्तो यस्तो हुन्छ है भनेर सिकाउँदै जानुभयो क्या। अनि त्यहाँ चाहिँ कहिलेकाहीँ बोलाउँदाखेरि पनि हामी जान्थ्यौँ, अनि हामीलाई चाहिँ एकदम सम्झाउनुहुन्थ्यो क्या, पिर नगर, अनि कसैले साथ नदिए पनि हामी छौँ नि त तिमीहरूसँग, अनि कसैले के भने पनि हामीलाई भन न भनेर भन्ने खालको गर्नुभएको। त्यसपछि बल्ल अलि आँट आयो क्या, ओहो न अब हामीलाई के भने पनि पख्न तँलाई पनि भन्ने खालको अनि हुन्छ नि।
समुदाय भइसकेपछि त्यो आँट र भरोसा छुट्टै हुने। जस्तो यो किनभने साथीभाइ समुदायसँग बस्दाखेरिको अनुभवहरू एकदमै फरक हुन्छ, परिवारसँग बस्दाखेरिको अनुभव एकदमै फरक हुन्छ।
हामीलाई रुममा पनि एकपटक के अरे रेन्टमा लिन्थ्यौँ नि त रुम, त्यहाँ कस्तो भयो भन्दाखेरि एक महिनाको दुईचोटि भाडा माग्ने के।
ए, किन?
यसै।
ए, अनि दिनु पनि भयो?
दिनु पनि पर्ने, फेरि झगडा गर्ने नत्र।
ए।
अनि अब रुम नेपालगञ्जमा सितिबिन्दु नपाइने, पाइएको ठाउँमा महँगो भन्ने, अनि आफ्नो काम छैन केही छैन, अनि कहाँबाट लिने भन्ने खालको हुन्थ्यो कि। अनि त्यहाँ चाहिँ अब हामीहरू यस्तै छौँ भनेर थाहा पाएर अनि मेरो बहिनीहरू पनि त्यहीँ बस्थ्यो। अनि त्यतिखेर उनीहरूले हामीलाई 6 महिना अनि कोठा सार्छौँ, अब बस्दैनौँ, अब त्यस्तो जातिविधि गरेपछि को बस्छ भनेर जब निस्किन थालेको थियौँ, अनि के उनीहरूले हामीलाई ढोका थुनेर राखेको थियो भित्र। अनि के ठुलो गेट लगाइदिएर अनि त्यसपछि के भनेको यिनीहरूलाई 6 महिनाको भाडा हगारे, अनि त्यसपछि बल्ल अनि यिनीहरूलाई कोठा छोडेर जान्दिनँ, नत्र जान दिने होइन खालको कुरा गर्नुभयो कि।
ए, अनि तपाईँहरूले पुलिस प्रशासनमा भन्नु भएन?
अनि त्यतिखेर चाहिँ भर्खर पर्णा दिदीलाई चिनेको कारणले गर्दा त्यो बोलाएनौँ कि हामीले त्यही पनि। अनि सामानहरू लिएर बाहिर जान्छौँ भनेको बेलामा उसलाई चाहिँ त्यो घरबेटीले अनि गालामा एकचोटि हिर्कायो कि। अनि यस्तरी धकलेको बेलामा सिँढीबाट तलतिर खस्ने बेलामा पर्णा दिदीले झ्याप्पै उहाँ पुगिहाल्नु भयो, खै कसरी पुगिहाल्नु भयो, त्यो ईश्वरकै एउटा लीला होला भन्ने जस्तो लाग्छ कि। हामीलाई अशक्त भएको बेलामा एउटा सहारा पठाइदिनु भयो कि, अनि झ्याप्प समात्नु भयो कि उहाँले। अनि त्यसपछि ठ्याक्कै उभिएर भन्नुभयो, किन धकलिस् तैँले मेरो भाइलाई, किन धकलेको भनेर भन्ने कुरा गर्दाखेरि अनि ठ्याक्कै उहाँले भन्नुभयो, तैँले यस्तै गरिस् भने तर अहिले मैले पुलिसमा लगेर जग्गालाई च्यातिदिन्छु तेरो भन्ने खालको कुरा गर्नुभयो। अनि एकदम डरायो कि ऊ। अनि त्यसपछि फोन गर्नुभयो, सबलाई फोन गर्नुभयो। अनि फोन गरेर यहाँ आइज, यसलाई उठाएर लैजा भनेर खालको कुरा गर्नु बित्तिकै त्यो दौडेर माथि गयो कि। पछि सबैजना आएर अनि सबैले रिसाउँदाखेरि अनि बल्ल त्यो आइमी आएर माफी मागेको हो कि। त्यस्तोसम्मको हामीले सबै झेलेको कि त्यहाँनिर त्यो समाजमा कहिलेकाहीँ यस्तो पनि आइपर्ने रहेछ कि मान्छेलाई हेरेर जज गरेर त्यो मान्छेलाई हेप्ने खालको कुरा निस्किने रहेछ कि।
तर बोल्नु चाहिँ त्यत्तिकै धेरै आवश्यक पनि छ। जस्तो यस्तै अप्ठ्यारोहरू परिरहनु भएको कति समुदायको साथीहरू हुनुहुन्छ, अनि त्यो आफूले भोगिरहने तर कसैलाई पनि व्यक्त नगर्नेहरू पनि हुनुहुन्छ। सो उहाँहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो हो नि त, अब भोगेछु भन्दैमा सधैँ पनि भोग्नै पर्छ भन्ने पनि छैन नि त। त्यो त आफूमा भर पर्छ नि त, म बोल्न सक्छु कि सक्दिनँ त्यो ठाउँमा। मान्छे अघि नै पनि हामीले क्लास लिँदा लिँदा हामीले म्यामले भन्दै हुनुहुन्थ्यो कि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने खालको कुरा गर्नुभयो कि।
चामल नै बिक्दैन। हो।
त्यस्तै गरी अब हामीहरू अब अर्कोले हेप्यो अर्कोले हेप्यो, अब सधैँभरि हेपिनै पर्छ भन्ने खालको पनि होइन कि हामीहरू त। अनि मुख छ, ईश्वरले दिएकै छन्, हात खुट्टा छ, चलाउन सकिन्छ, मुख चलाउन सकिन्छ, आँखाले देखेको छ, जे सुनेको छ त्यही बोल्न सकिन्छ नि त मान्छेले त। त्यसै गरेर जति पनि यति म जस्तो है भनौँ, जति पनि हुनुहुन्छ अनि जति पनि पीडित हुनुहुन्छ, जतिले पनि आफ्नो कुराहरू भन्न सक्नुभएको छैन, म उहाँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि दब्ने ठाउँमा जसले हजुरहरूलाई दबाउँछ, जसले उनीहरूलाई दबाउँछ, कहिले पनि नदब्ने कि। बोल्न सकिन्छ, आफ्नो आँट मनभित्रबाट बलिउने हो कि म बोल्न सक्छु त्यो ठाउँमा, मलाई हेप्छ भने मैले त्यसले मलाई एउटा भन्छ भने मैले त्यसलाई दुईवटा जवाब दिन सक्नुपर्छ भन्ने खालको चाहिँ उनीहरूमा हिम्मत हुनुपर्छ। बल्ल मात्र अगाडि बढ्न सकिन्छ, नत्र भने त्यही हो, त यस्तो त त्यस्तो भन्ने खालको मात्रै बसिन्छ।
हो, जस्तो तपाईँले अहिले भनिरहेको कुरा जुन हिम्मतको कुरा हो नि, त्यो कहाँबाट आउँछ तपाईँलाई यस्तो हिम्मत चाहिँ, होइन मैले बोल्नुपर्छ भन्ने लाग्ने चाहिँ?
त्यो आफ्नो आत्माबाट आउँछ कि। अब मलाई मेरो हक कसले दिन्छ त, मैले आफैले त खोज्नुपर्छ नि त, नत्र भने त यस्तो हुन्छ नि त।
हो, हो,
अब मैले मेरो हक आफैले खोजिनँ भनेपछि चाहिँ मलाई त सबैले दिन्न नि त। अब नर्मल कुरा गरौँ भनेपछि हामीले जबसम्म कमाउँदैनौँ तबसम्म हाम्रो घरमा रासन पनि आउँदैन। रासन आयो ल मैले माने रे, रासन आयो, जबसम्म हामीले त्यसलाई कुकरमा चढाउँदैनौँ तबसम्म पाक्दा पनि त पाक्दैन नि त, आगो जलाउनै पर्यो।
हो, हो, हो,
ल्याएर आयो ल खाना त पाकिहाल्यो अरे, टेबलमा लिएर राखिदिएपछि चाहिँ त्यो अब मलाई भोक लागेछ भनेछ, हेरेछ, बसेछ, त्यस्तो त्यो पेटभित्र गएर भोक त मेटिँदैन नि त।
हो। जाँदैन।
त्यसलाई ल्याएर मिचेर मुखमा हालेर चबाएर निलेपछि मात्रै हाम्रो पेट भरिन्छ नि त।
हो,
त्यस्तै गरेर कसैले दबाइरहेको छ भने, कसैले निन्दा गरिरहेको छ भने, कसैले केही गरिरहेको छ भने त्यो सबै चिज आफूले गर्ने हो कि।
हो।
हात खुट्टा चलाएर हुन्छ कि, कसैसँग कुरा गरेर हुन्छ कि, या त रिसाएर हुन्छ कि, या त तर्काएर हुन्छ कि, या त ठुलो स्वरले बोलेर हुन्छ। सानो स्वरले बोलेपछि मान्छे त्यही हो नि त।
दबाउन खोज्छ।
दबाइहाल्छ।
तर ठुलो स्वरले बोल्यो भने के हुन्छ थाहा छ, मान्छेले कति ठुलो स्वरले बोलेको यो त भन्ने खालको त्यो स्वरले पनि मान्छेमा भर पर्ने रहेछ कि। ठुलो स्वरले बोल्यो भने त्यो मान्छे अर्कोचोटिदेखि बोल्न डराउँछ कि, जवाफ दिन सक्नुपर्ने हुन्छ त्यसमा।
हो, हो, पक्कै पनि तपाईँको यो हिम्मत देखेर चाहिँ यस्तो खुसी लागेर आउँछ होइन। सो हामी अन्तिमतिर आइसकेका छौँ। जस्तो जुन सङ्घर्ष गर्नुभएको छ, जुन आफ्नो पार्टनरप्रतिको तपाईँको जुन सम्बन्धहरू छ, आशा गर्छु आउने दिनहरूमा एकदमै राम्रो होस् भन्ने लाग्छ होइन। र तपाईँहरूको परिवारलाई पनि खुल्ला रूपले आफ्नो सम्बन्धको बारेमा खुल्ने दिन पनि पक्कै पनि आउला, प्रतीक्षाको फल मिठै हुन्छ।
आउँछ।
अनि त्यसपछि यति भन्दै गर्दाखेरि चाहिँ लगभग हामी अन्तिमतिर आइसकेका छौँ होइन। सो एउटा चाहिँ अब जस्तो हाम्रो अस्मिताजीले भने जस्तै आफ्नो कुराहरू चाहिँ आफूले व्यक्त गर्नुपर्छ, अरूले दबायो भन्दैमा आफ्नो कुराहरू दबाएर नभन्ने भन्ने कुरा चाहिँ हुँदैन। सो अधिकारको लागि भए पनि आफूले चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा उदाहरण उहाँले दिनु भइसकेको छ। व्यक्तिगत रूपमा धेरै लडाइँहरू त पक्कै पनि छन्, तर त्यसमा अब आफूले नै कुरा उठाएनन् भने त अरूले साथ दिने मान्छेहरू पनि भेट्दैन। सो आफ्नो अधिकार यदि प्राप्त गर्ने हो भने चाहिँ हामीले चाहिँ खुल्ला रूपमा भन्न सक्नु पनि पर्छ कतिपय अवस्थामा। र जुन पार्टनरसँगको उहाँको सम्बन्धको कुरा थियो, स्वीकार नगर्दाखेरि परिवारले कसरी चाहिँ रिहेबिलिटेसन सेन्टरसम्म पनि लिएर जानुहुन्छ र जुन एउटा सम्बन्धमा भइसकिसकेपछि जुन विश्वासको कुरा गर्नुभयो, आशा गर्छु चाहिँ उहाँले आफ्नो अनुभवहरू सेयर गर्नुभएको कुराबाट यहाँहरूले केही न केही कुराहरू सिक्नु भयो नै होला भन्ने विश्वास पनि लिएको छु। र आगामी दिनमा यस्तै हाम्रो अनुभवको कुराहरू पनि हामी सुन्ने नै छौँ। र तपाईँलाई जाँदा जाँदै हामीलाई हेरिरहनु भएको कतिजनाहरू हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ समुदायलाई र समुदाय बाहिरका व्यक्तिहरूलाई चाहिँ?
समुदायका व्यक्तिहरूलाई एउटै कुरा भन्छु मैले, आफ्नो आत्मविश्वास नगुमाउनु। अनि जे कुरा पनि हामीले यहाँबाट सिकेका छौँ त्यो कुरा चाहिँ यहाँ मात्रै सीमित नभएर हाम्रो मितिनी नेपालबाट जे पनि कुराहरू हामीले सिकेका छौँ, जे पनि हामीले जानेको छौँ, त्यो कुरा यहाँ मात्र नभएर अरूलाई पनि सिकाउनुहोस्। अनि त्यसै गरी चाहिँ जस्तो एउटा चेला स्थापना भन्छ नि, चेला निर्माण गर्ने, त्यसरी चाहिँ चेला निर्माण गर्दै गयो भने अर्कोले पनि सिक्छ कि त्यो कुरा। अनि जब मिटिङहरू पर्छ, जब कार्यक्रमहरू पर्छ, तब चाहिँ आफू सँगसँगै अरू साथीहरूलाई पनि ल्याउने गर्नुहोस्। हाम्रो समुदायको मात्र नभएर बाहिरको व्यक्तिहरूलाई पनि लिएर आउने गर्नुहोस्। अनि उहाँहरूले पनि त्यो कुरा आरामले सुस्त सुस्त बुझ्नुहुन्छ। प्लस त्यो मात्र नभएर सक्नुहुन्छ भने परिवारलाई पनि ल्याउनुहोस् त्यहाँभित्र। त्यहाँभित्र आबद्ध गर्नु मिल्यो नि त मजाले। उहाँभित्र आफ्नो परिवारलाई पनि आबद्ध गर्नुहोस्, ल्याउनुहोस्। अनि अलिअलि गरेर आफू मात्र नभएर, आफ्नो समुदाय मात्र नभएर परिवारले पनि सिक्छ, समाजले पनि सिक्छ, सबै कुरा थाहा पाउँछ।
अनि जो सहज तरिकाले जिन्नलाई पनि सहज हुन्छ।
एकदम।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अनुभवहरू सेयर गर्नुभएकोमा र आगामी दिनको शुभकामना पनि दिन चाहन्छु। जुन सपनाहरू यहाँले आज जोडीको रूपमा देख्नुभएको छ र त्यो पुरा होस् भन्ने पनि कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।